उचाइमा त्यही व्यक्ति पुग्छ जसले जिन्दगीका हर बाधा अवरोधलाई पार गरेको हुन्छ र कैयौँ बार अपमान सहेर बाँचेको हुन्छ। सबै मान्छेलाई अपमान सहेर बाँच्न गाह्रो भइरहेको हुन्छ। सबै मान्छेहरूले अपमानको बदला लिन चाहन्छन्। हर कोही मानिसको अपमानको बदला लिने हक हुन्छ, तर समस्या यो हो कि बदला कसरी लिने। हाम्रो जीवनमा धेरै जस्तो समय यस्तो आउँछ कि कोही व्यक्तिले हर समय हाम्रो मजाक उडाउँछ र हाम्रो अपमान गरिरहेको हुन्छ। त्यो समयमा हामीलाई एकदमै धेरै रिस उठ्छ र क्रोध आउँछ। तपाईँले देख्नु भएको छ होला, तपाईँ कुनै नयाँ काम गर्न चाहनुभयो भने तपाईँको मजाक उडाउने कति धेरै भेटिन्छन्। यस्तो समयमा हामीले के गर्ने र हामीले उनीहरूसँग अपमानको बदला कसरी लिने भनेर यो भिडियोमा सिक्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो जीवनलाई समृद्धि र सफलतातिर अग्रसर बनाउन चाहन्छन्। ती मानिसमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ, आफूलाई शान्त राख्नुहोस् र सफलताको माध्यमबाट बदला लिनुहोस्। यदि तपाईँले केही नयाँ काम गर्न थाल्नुभयो भने तपाईँको मजाक उडाउने धेरै भेटिन्छन्। त्यति बेला तपाईँले के गर्ने? के तपाईँले उनीहरूसँग झगडा गर्ने? के तपाईँले उनीहरूलाई गाली गर्ने? कि उल्टै उनीहरूको मजाक उडाउन थाल्ने? यदि तपाईँहरूले यस्तो गर्न थाल्नुभयो भने तपाईँको नै उनीहरूले उल्टै अपमान गर्छन् र तपाईँलाई अझ बढी पीडा हुन थाल्छ। यदि कोही व्यक्तिले त्यस्तो गर्छ भने तपाईँ उनीहरूको अगाडि शान्त भइदिनुहोस् र तपाईँ त्यही गर्नुहोस् जुन तपाईँले गर्न चाहनु भएको थियो। यदि तपाईँलाई कुनै व्यापार गर्न मन लागेको छ भने त्यति बेला उनीहरूले तपाईँको खिल्ली उडाउन सक्छन्। उनीहरूले भन्न सक्छन्, तैँले व्यापार गर्न सक्दैनस्। तपाईँको मजाक उडाउन सक्छन्, तपाईँको कुरामा हाँस्न सक्छन्। त्यति बेला तपाईँ मौन बस्नुहोस् र व्यापार गरेर देखाउनुहोस्। उनीहरूलाई आफू बदलिएर देखाउनुहोस्। जुन तपाईँले केही नयाँ काम गर्न सोच्नु भएको थियो त्यति बेला जसले तपाईँको अपमान गरेको थियो, मजाक उडाएको थियो, त्यसलाई देखाइदिनुहोस् त्यस काममा सफल भएर। तपाईँले यति गर्न सक्नुभयो भने तपाईँलाई अपमान गर्ने जो जो थिए उनीहरू पनि अपमानित भएको महसुस गर्नेछन्। यदि तपाईँ झगडा गरेर बदला लिन थाल्नुभयो भने यसले तपाईँलाई नै हानि गर्नेछ। नम्बर 2, अपमानको अस्वीकार गर्नुहोस्। एक दिन बुद्धले आफ्ना शिष्यहरूलाई प्रवचन दिँदै थिए। त्यही समय एकजना व्यक्ति बुद्धको सामु आयो। त्यसपछि त्यो व्यक्तिले बुद्धलाई गाली गर्न थाल्यो। तिम्रो केही पनि काम छैन, तिमीले मेरो छोरालाई भिक्षु बनाइदियो, तिमीले गाउँका अरू व्यक्तिलाई पनि भिक्षु बनायौ, तिमी एक पाखण्डी हौ। बुद्धले त्यो व्यक्तिको कुरालाई कुनै पनि प्रतिक्रिया दिएनन्। उनले शान्त भएर मात्र सुनिरहे। त्यसपछि एकजना शिष्यले भने, गुरुजी, त्यो मान्छेले हजुरलाई त्यत्रो अपमान गर्यो, नराम्रोसँग गाली गर्यो, तर पनि तपाईँले त्यो व्यक्तिलाई कुनै पनि प्रतिक्रिया दिनु भएन। त्यसपछि बुद्धले उक्त शिष्यलाई भने, म तिमीलाई एउटा कुरा सोध्न चाहन्छु। यदि तिम्रो कुनै मित्रको घरमा पार्टी छ र त्यहाँ तिमीलाई बोलाइएको छ, त्यहाँ तिमी गयौ र रमाइलो पनि गर्यौ, खानपिन पनि गर्यौ, त्यहाँ तिमीले उपहार पनि लिएर गएका थियौ, तर त्यहाँ तिम्रो उपहार लिन अस्वीकार गरियो। यदि त्यस्तो भयो भने त्यो उपहार कसको हुन्छ? शिष्यले भने, मेरो नै हुन्छ गुरु। हो, त्यस्तै त्यो व्यक्तिको गाली अपमान मैले लिन अस्वीकार गरेको छु। त्यो गाली र अपमान उसैले लिएर गएको छ र मलाई गरेको गाली र अपमानको भागीदार त्यही व्यक्ति हो। हो, तपाईँहरू पनि यस्तै सोच राख्नुहोस्। कसैले तपाईँको अपमान गर्न खोज्छ भने तपाईँले त्यसलाई अस्वीकार गरिदिनुहोस्, उसैतर्फ नै फर्काइदिनुहोस् र तपाईँलाई गर्न खोजेको अपमानको भागीदार पनि उही बन्नेछ। नम्बर 3, अपमानको व्यवस्था गर्नुहोस्, तर्क नगर्नुहोस्। तपाईँले कुनै पनि ठाउँमा हरेक प्रवृत्ति भएका व्यक्तिहरू भेट्नुहुनेछ। उनीहरूले तपाईँको कुनै पनि समयमा मजाक उडाउन सक्छन् र तपाईँको अपमान गर्न सक्छन्। त्यति बेला तपाईँले उनीहरूको कुरालाई व्यवस्था गरिदिनुहोस्। यदि तपाईँले उनीहरूले भनेको कुरालाई वास्ता गरेर तर्क गर्न थाल्नुभयो भने उनीहरूले झन् तपाईँलाई मजाकको पात्र बनाउन सक्छन्। हरेक क्षेत्रमा यस्ता बानी भएका व्यक्तिहरू भेटिन्छन् कि अरूलाई मजाक बनाएर आफू खुसी हुने। तपाईँले यस्ता प्रवृत्ति भएका व्यक्तिहरूको मनाशय बुझ्नुपर्छ। तपाईँले त्यो कुरा नबुझेर उनीहरूसँग तर्क गर्न थाल्नुभयो भने तपाईँको झन् अपमान हुन थाल्छ। त्यसको सट्टा तपाईँले उनीहरूले भनेका कुरालाई व्यवस्था गर्न थाल्नुहोस्। यदि तपाईँले यस्तो गर्नुभयो भने आफैले जित्नुहुन्छ। तर म पनि उनीभन्दा के कम भन्ने सोच्नुभयो भने तपाईँको उनीहरूले बार बार अपमान गर्न थाल्छन्, किनकि उनीहरूको बानी नै त्यही बसिसकेको हुन्छ। कुनै समय अल्बर्ट आइन्स्टाइन गणितमा कमजोर थिए। त्यही कारणले उनले पढ्ने समयमा कतिपटक उभिएर बस्नु पर्थ्यो। त्यति बेला उनका शिक्षकले र उनका साथीहरूले अपमान गर्थे।
उनको मजाक उडाउने गर्थे। तर अल्बर्ट आइन्स्टाइनले कहिले पनि आफ्नो अपमानको वास्ता गरेनन्। उनले अपमानको बदला त्यति बेला नै लिएको भए उनी आज संसारभर नै परिचित हुने थिएनन्। उनले अपमानको वास्ता गरेनन् र पछि गएर उनले विभिन्न सिद्धान्तहरू पत्ता लगाएका थिए। यसरी उनले अपमानको बदला लिन सफल भएका थिए। नम्बर 4, अपमानलाई हाँसोमा उडाइदिनुहोस्। यदि तपाईँको कसैले अपमान गरिरहेको छ भने तपाईँले त्यति बेला अपमानलाई हाँसोको साथ तारिफ गरिदिनुहोस्। जस्तै सन् 1997मा स्टिभ जब्सले स्पिच दिइरहेका थिए। त्यही समय पत्रकारहरूले उनको मजाक उडाउँदै उनको अपमान गर्दै एक प्रश्न गरे। उनीहरूले भने, मिस्टर जब्स, तपाईँ एक ब्राइट र इन्फ्लुएन्स व्यक्ति हो, तर तपाईँ आफैलाई थाहा छैन कि तपाईँ के बोलिरहनु भएको छ। पत्रकारहरूले एप्पलका ओपन डक्सको फेलियरको बारेमा प्रश्न गर्न लागेका थिए। पत्रकारले भने, तपाईँ गएको 7 वर्षदेखि केही पनि गर्नुभएको छैन र तपाईँले बोलेको कुराहरूमा सत्यता पनि देखिँदैन। पत्रकारको यस्तो प्रश्न सुनेपछि धेरै जस्ता व्यक्तिहरू निराश भए र सबै व्यक्तिको ख्याल यस कुरामा थियो कि अब जब्सले कस्तो उत्तर दिनेछन्। स्टिभ जब्सले पत्रकारहरूको कुरा शान्तसँग सुनिरहेका थिए। जब्सले चाहेको भए ती पत्रकारसँग झगडा पनि गर्न सक्थे। उनले तिनीहरूलाई यस्तो भन्न सक्थे कि तिमीले कम्प्युटरको विषयमा केही पनि जान्दैनौ, तिमीले प्रश्न विषयभन्दा बाहिर गइरहेका छौ, तिमी आफैलाई थाहा छैन कि तिमी के बोलिरहेका छौ, तिमीले तिम्रो जीवनमा के गरिरहेका छौ भनेर ती पत्रकारलाई अस्वीकार पनि गर्न सक्थे। तर जब्सले यस्तो गरेनन्। उनले भने, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो र उनले एक शक्तिशाली जवाब दिए। 7 वर्षमा हामीले कति धेरै गल्तीहरू गरेका छौँ। ओपन डक्सको असफलता पनि एक ठुलो गल्ती थियो। र उनले हाँस्दै भने, वास्तवमा मैले जीवनमा धेरै गल्तीहरू गरेको छु, अगाडि पनि धेरै गल्तीहरू गर्नेछु, त्यसको लागि सबै समक्ष माफी चाहन्छु। तर याद राख्नुहोस्, म ती सबै गल्तीहरू ठिक गर्दै अगाडि बढ्नेछु र अझै प्रयास गर्नेछु र ग्राहकहरूलाई सन्तुष्टि दिलाउनेछु। यो सुनेर पत्रकार आफैले अपमानित भएको महसुस गरे। स्टिभ जब्सले अपमानको बदला लिनको लागि कुनै झगडा पनि गर्नु परेन। उनले त हाँसोको प्रयोग गरे र पत्रकारलाई राम्रो जवाब दिए। तपाईँहरू पनि अपमानको बदला लिनको लागि उनीहरूसँग झगडा गर्नु पर्दैन। तपाईँले यति कुरा बुझ्नुहोस् कि तपाईँले उनीहरूले गरेको अपमानलाई हाँसोको साथमा तारिफ गरिदिनुहोस्। यस्तो गर्नुभयो भने तपाईँले उनीहरूको अपमानको बदला लिन सक्नुहुन्छ। नम्बर 5, सकारात्मक मनोवृत्तिका साथ अपमानको बदला लिनुहोस्। यदि तपाईँलाई कसैले साँच्चै नै अपमान गरेको फेला पार्नुभयो भने तपाईँ रिसाउनु र नकारात्मक सोच्नु बाहेक सकारात्मक दृष्टिकोण कायम राख्नु जरुरी हुन्छ। यस्तो गर्न सुरुमा गाह्रो लाग्न सक्छ, तर तपाईँको भविष्यको लागि यो सही छ र यो नै सही बाटो र सही कदम हो। कसैले अपमान गर्दा तपाईँको मनलाई सकारात्मक रूपमा लिनु भनेको उनीहरूलाई देखाउने एक प्रमाण मात्रै हो। उनीहरूलाई तपाईँले अपमानको जवाफ फर्काउनुको सट्टा सबभन्दा राम्रो तरिका भनेको यसलाई सकारात्मक तरिकाले हेर्नु हो। यदि तपाईँले उनीहरूले गरेको अपमानलाई सोच्न थाल्नुभयो भने त्यसले तपाईँलाई नै हानि पुर्याउँछ र तपाईँ नै बारम्बार उनीहरूको मजाकको पात्र बन्न पुग्नुहुन्छ। यदि तपाईँले सकारात्मक दृष्टिकोण राख्नुभयो भने तपाईँले उनीहरूलाई अपमानको बदला त्यही समय नै फर्काउनुहुनेछ र तपाईँको तनाव पनि कम हुनेछ। त्यसलाई तपाईँले जीवनभर बोकेर बस्नुहुने छैन। जीवनमा एउटा सकारात्मक दृष्टिकोण राख्नुहोस्, किनकि तपाईँले जुनसुकै कुराहरू पनि नकारात्मकतिरबाट समाधान गर्न सक्नुहुन्न। अपमान भनेको त्यो चिज हो जसले हामीहरूको जीवनलाई अन्धकार बनाइदिन सक्छ। त्यसैले हामीले त्यस्ता अपमान गर्ने व्यक्तिलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले कहिले पनि नकारात्मक भावनाका साथमा प्रतिक्रिया जनाउनुहुन्न, त्यसले हामीलाई नै हानि पुर्याउँछ। हामीलाई कसैले अपमान गर्दा हामीले आफूलाई कन्ट्रोल गर्न सक्दैनौँ। रिस उठ्नु स्वाभाविक हो, तर हामीले रिसलाई कन्ट्रोल गरेर सकारात्मक भावले बदला लिनुपर्छ, ताकि तपाईँलाई पनि त्यसले हानि नगरोस् र उनीहरूलाई पनि आफूले गरेको गल्तीको महसुस होस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।